उहाँहरूले नै पर्खिने हो, हामीले नै पर्खिने हो, जोसुकै जत्रोसुकै मान्छेले पनि अदालतले आदेश दिएपछि त्यो कुरालाई मान्नुपर्छ।
ट्याक्कै तपाईँले भन्नुहोस् त, तपाईँले बेच्दा चाहिँ कसरी धुरले बेच्नु भएको थियो?
होइन, यस्तो छ, त्यो अब भोलि तपाईँको त्यो ठ्याक्कै यतिले भन्ने कुरा चाहिँ मसँग जसले डिल गर्नुभएको छ नि उहाँ हो, त्यो त गलत कुरा हो नि त।
1.5 लाख रुपियाँ भन्नुभएको छ।
त्यो त कसैले उहाँले के त्यो कुरा त उहाँले प्रुफ गर्न सक्नुपर्छ नि त।
त्यसमा जग्गा किन्ने व्यक्तिहरूले भन्नुभएको थियो। अहिले जस्तो सर्दो जलाधार क्षेत्र जुन भनेको छ नि, त्यसमा तपाईँले ट्याक्कै भन्दाखेरि एउटा हेमचन्द्र घिमिरेले एउटा सत्यतामा बसेर भन्दाखेरि त्यहाँनिर नीतिगत रूपमा भ्रष्टाचार भएको छ कि छैन अथवा नीतिगत रूपमा त्यहाँनिर व्यतिथि भएको छ कि छैन?
हेर्नुहोस्, म अरू कुरा जान्दिनँ, कुनै पनि कुरा विवाद भयो भने अदालतले निरूपण गर्छ र त्योसँग सम्बन्धित साधिकार प्राप्त निकायहरूले।
अब यो यतिखेरको समय यत्रो विवाद भइसके पछाडि तपाईँ आफै माफिया भनेर नाम पाउँदै गर्दाखेरि सुत्नु सक्नुहुन्छ?
के नसोध्नु, मलाई त चयन भएको छ यो कुरा त। मैले भने त अघि नै मेयर साहबलाई सबैलाई राखेर छलफल गरिदिनुहोस् भनेर मैले निवेदन दिएको छु, दर्ता त गरिदिनु भएन किन हो होइन? अब कसले मलाई रिस उठेको भरमा, कुनै के भएको भरमा मलाई जङ्गलमा आइज कुनै के खेल्छुसम्म भनेको छ, मैले सुनेको छु क्या। हो, त्यस्तोमा चाहिँ म जान्न, यो क्लियर कुरा मैले जानु पर्दैन पनि। त्यहाँको वडाध्यक्षज्यूले बोल्नुभयो क्या तपाईँसँगै होला मिडियामा, धनबहादुर राई हो, उहाँलाई चाहिँ एकदमै उहाँको शालीनता, उहाँ मान्छे हेर्दाखेरि एकदम सरल हुनुहुँदो रहेछ। म पनि त्यस्तै छु, म पनि हेर्नु लुगा लाउन पनि त्यति साह्रो राम्ररी आउँदैन होइन, अब गाउँले नै हो हामी मान्छे। उहाँको कुरा चाहिँ एकदमै मलाई त्यति राम्रो बोल्नुहुन्छ जस्तो लागेको थिएन, तर उहाँले चाहिँ सटिक रूपमै दुईवटा शब्दमा दुईवटा वाक्यमा कुरा सकिदिनु भयो के चाहिँ त्यही हामी त्यही सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयनका क्रममा खरिद गरेको एउटा सर्वसाधारण मान्छेको बारेमा गएर चाहिँ बिरुवा रोपिदिने कता कता मलाई चाहिँ एकदमै उहाँले गरेको कामप्रति
होइन, उहाँले त सिधै भनिदिइसक्नुभयो सर्वोच्चले फैसला के गर्छ त्योसँग सरकार रहेन। तर यदि त्यस्तो भोलि सर्वोच्चले फैसला गरेर तपाईँहरूकै पक्षमा फैसला आए पनि मेयर साहबले चाहिँ के त्यो फैसला मान्य हुने छैन, जनआन्दोलन हुन्छ यहाँनिर भनिसक्नु भएको छ।
होइन।
सर्दो जलाधार क्षेत्र कुनै पनि हालतमा मास्न पाइँदैन भन्नुभयो नि त।
अब भने यसमा यस्तो छ, मेयर साहबले के चाहिँ बुझिदिनुपर्छ भने म हात जोडेर उहाँलाई अनुरोध गर्छु, नेपालको को चाहिँ मान्छे कानुनभन्दा माथि छ र कानुनको अन्तिम व्याख्या त सर्वोच्च अदालत होइन। सर्वोच्च अदालतले भनेपछि हामीले चाहिँ मान्ने उहाँले नमान्ने भन्ने कुरा हुँदैन होइन।
कानुनभन्दा माथि जनता छ भन्नुहुन्छ कि?
जनताले त्यसो पनि हुँदैन, हामी चाहिँ जनता हो कि होइन? त्यसो भए हिजो त्यही पालिकाको त्यही उहाँ जस्तै मेयरहरूले निर्णय गरेका कारण हामी स्वयं सर्वसाधारण जनता पनि मरिरहेका छौँ नि। त्यो कुराले उहाँले केलाएर हेरिदिनु पर्यो नि त, हामीसँग छलफल गरिदिनु पर्यो। यो बिचमा तपाईँले एकदम सान्दर्भिक ठाउँमा कुरा ल्याउनु भएको छ। मैले मेयर साहबसँग उपमेयर साहबसँग फाइल बोकेर गएर अनुरोध गरेको छु, यो विषयमा पहिला यस्ता यस्ता निर्णय भएको कारणले मेयर साहब हामी मर्यौँ, हामी सर्वसाधारण मान्छेहरू यसरी उतारेर हिँडिरहेको छौँ, हामीलाई दुनियाँ गाली आएको छ, परिवार चलाउन गाह्रो भइसक्यो, सर्वस्व हरण भएछ र हामी बसिरहेको छौँ। यसमा अरू केही नगरिदिनुहोस्, कम्तीमा एकचोटि यो जुन अस्ति 10/24 फैसला भयो त्योभन्दा त्यो आदेश हो, त्योभन्दा पहिलाको कुरा है। यसमा कम्तीमा पहिला यो विषयमा निर्णय गर्ने जो जो उपलब्ध हुनुहुन्छ होइन, जस्तै मन्जु भण्डारी अहिले उपलब्ध हुनुहुन्छ, राजनीतिक दलबाट हाम्रो किशोर राई दाई नेपाली काङ्ग्रेसको प्रतिनिधि हुनुहुन्थ्यो होइन। अब तारा सुब्बा त दुःखद निधन भयो, त्यो हाम्रो लागि एउटा एकदम दुर्भाग्यको कुरा पनि लाग्छ, दाइलाई म सम्झिन पनि चाहन्छु, साह्रै न्यायलाई सम्झिने मान्छे हुनुहुन्थ्यो उहाँ होइन। अब त्यस्तै त्यस्तै जो पहिला निर्णयमा हस्ताक्षर गर्ने, पहिला निर्णय गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि राखिदिनुहोस्। अनि सम्बन्धित निकायका मालपोत नापी अनि तपाईँहरू सबैजना कार्यकारी प्रमुखदेखि लिएर तपाईँ उपमेयर साहब सबैजना बसेर हाम्रा पनि एक दुईजना प्रतिनिधि साथीहरू जग्गा पीडित भन्ने हामी पीडित हौँ, हाम्रा प्रतिनिधि राखेर एउटा छलफल चलाइदिनुहोस्। त्यसपछि दुधको दुध पानीको पानी हुन्छ होइन। अहिले उहाँले जलाधार जोगाउँछु भन्ने कुरालाई हामी विरोध गर्छौँ, हामी पनि मान्छे हो नि। उहाँले धेरै ठुलो काम गर्नुभएको होला, सबै मान्छेले एक मासको काम गर्दैन, तर हामी पनि समाजमा सामान्य सामाजिक काम गर्दै आएको मान्छेहरू हो क्या मित्र। तर कानुन सम्मत रूपमा हामीले प्राप्त गरेको चिजलाई कानुन सम्मत रूपमा चाहिँ लगियोस् भनेर हामीले माग गर्न पाउँछौँ कि पाउँदैन? विकल्पहरूमा समस्या आइसकेपछि विकल्पहरूमा छलफल गरौँ भन्ने अधिकार जनतासँग हुन्छ कि हुँदैन? हो, त्यो अनुरोध गर्दाखेरि पनि त्यो कुरालाई चाहिँ उहाँले नजरअन्दाज गर्नुभयो, त्यो कुरालाई कुनै वास्तै गर्नु भएन। उपमेयर साहबसँग गएँ, त्यतिखेर उपमेयर साहबले चाहिँ ठ्याक म दुई तिनचोटि गएँ, अन्तिमचोटि के भन्नु भने सर्वोच्चभन्दा ठुलो हो म भन्नुभयो। अनि त्यो त होइन मेयर साहब, ठिक छ, त्यसो भए सर्वोच्च अदालतको फैसला पर्ख्यौँ होइन त भनेर म उठेँ। अब त पर्खिनुहोस्, सर्वोच्च अदालतको फैसला पर्खिनुहोस् भन्नुभयो। अब त्यो त मेयर साहबले नै भन्ने, जसले पनि भन्ने, वास्तवमा सर्वोच्च अदालतले हामीले नटुङ्गे जेलसम्म केही पनि नगराए भनेपछि उहाँहरूले नै पर्खिने हो, हामीले नै पर्खिने हो, जोसुकै जत्रोसुकै मान्छेले पनि अदालतले आदेश दिएपछि त्यो कुरालाई मान्नुपर्छ
ट्याक्कै तपाईँले भन्नुहोस् त, तपाईँले बेच्दा चाहिँ कसरी धुरले बेच्नु भएको थियो?
होइन। यस्तो छ, त्यो अब भोलि तपाईँको त्यो ठ्याक्कै यतिले भन्ने कुरा चाहिँ मसँग जसले डिल गर्नुभएको छ नि उहाँ हो, त्यो त गलत कुरा हो नि त।
1.5 लाख रुपियाँ भन्नुभएको छ।
त्यो त कसैले उहाँले के त्यो कुरा त उहाँले प्रुफ गर्न सक्नुपर्छ नि त।
त्यसमा जग्गा किन्ने व्यक्तिहरूले भन्नुभएको थियो।
त्यही भएर मैले उहाँहरूलाई बारम्बार के भनेको छु भने म भाग्ने मान्छे होइन, तपाईँले गरेको कुन फोन उठाएको छुइनँ कतिखेर। अब अहिले मलाई एउटा प्राविधिक समस्या के छ भने मेरी आमा बिरामी हुनुहुन्छ होइन, उहाँलाई मुटुको समस्या र फोक्सोको समस्याले गर्दाखेरि मैले काठमाडौँ नै राख्नुपर्ने बाध्यता छ। अनि अलिकति म नभएको खण्डमा चाहिँ उहाँलाई अलिकति पीडा हुन्छ, तसर्थ अलिक बढी म आमासँग बस्छु, नत्र भने मैले कारोबार गरेका साथीहरू त के कुनै पनि समस्या लिएर आउँदाखेरि हेमचन्द्र घिमिरेले सक्छ भने सहयोग गर्दै आउने मान्छे हो। अनि मसँग खरिद गर्नुभएका साथीहरूको समस्या त मेरो समस्या हो भनेर म लडिरहेको छु नि। त्यहाँ धेरै साथीले भन्नुभएको छ हेमचन्द्र घिमिरे काठमाडौँमा बसेर दुःख गरिरहेछ, यही विषयमा लडिरहेछ भनेर। हो, मैले भने त अघि 71 सालदेखि पछाडिको त हरेकचोटि हरेक ठाउँमा म वडा कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्म कहाँ पुगेको छुइनँ, कहाँ निवेदन दर्ता गरेको छुइनँ, हामीलाई अन्याय भयो, यो भयो, हामीले यसरी न्याय पाउनुपर्छ भनेर मैले कुन चाहिँ निकायमा उजुर गरेको छुइनँ, निवेदन गरेको छुइनँ, गरिरहेको छु। तर उहाँहरूले त्यो 1.5 लाख 2 लाख जति होस् त्यो कुरा त उहाँ र हामी बस्नुपर्छ। उहाँहरूलाई म एउटा तपाईँको मिडिया मार्फत एउटा अनुरोध गर्छु, उहाँहरूले 1.5 लाख रुपियाँ यति भनेको चाहिँ उहाँहरूले नचाहिँदो दाबी गर्नुभयो भनेदेखि उहाँहरूले कानुनको मात्रै भोलि सहारा लिनुपर्ने हुन्छ। बुझ्नु भएन? मैले उहाँहरूलाई के भनेको छु, मैले मेरो विक्रेतालाई नै मैले के भनेको छु भने तपाईँहरूसँग किनेको जग्गा मध्ये 20% जग्गा मैले बेचेको छु, 80% मसँग छ र यो समस्या आएको खण्डमा त्यो 80%लाई थाती राखौँला, किनभने म मेरो नामलाई चाहिँ कहिले पनि दूषित हुन दिन्न मित्र। त्यही हुनाले यो मिडियाहरूले अलिकति मेरो विषयमा कुरा आउने बित्तिकै सर र प्रसारण तपाईँहरूले गरिदिनु भयो, त्यसमा म अलिकति दुःखी भएँ। तपाईँले त पछाडि गएर हाम्रो एकजना साथीसँग सोधी पनि दिनुभयो, उहाँले भोलि एक्सन लिनुभयो भनेदेखि तपाईँ के भन्नुहुन्छ भनेर होइन। तर अरू दुई चारवटा मिडियाले चाहिँ हेमचन्द्र घिमिरे फटाओ भन्ने बित्तिकै सर र त्यो प्रसारण गरिदिइहाल्नु हुँदैन जस्तो लाग्छ है मलाई। तपाईँहरूको के छ संहितामा होइन?
भोलिको दिनमा हेर्नु है, भोलिको दिनमा तपाईँले जस्तै तपाईँसँग जग्गा किन्नेहरूलाई चाहिँ छातीमा हात राखेर आज एउटा वचन दिन सक्नुहुन्छ, तपाईँहरूको पैसा तपाईँले जुन मसँग खरिद गर्नुभएको छ तपाईँहरूको पैसा चाहिँ भोलिको दिनमा कुनै पनि अवस्था आउँदा म छु भन्न हजुरले जिम्मेवारी लिन सक्नुहुन्छ?
होइन, त्यो यस्तो कुरा हुन्छ, दोहोरो हुन्छ है। यसमा चाहिँ मैले अघि नै भनिसकेँ, मैले पनि एउटा रेपुटेड मान्छेसँग जग्गा किनेको छु होइन, मैले किनेको जग्गा बेचेको। एउटै मैले अधर्म गरेँ भने यो मिडिया मार्फतै सबैले भनिदिनुहोस्, अधर्म गरेँ भने सस्तोमा किनेर महँगोमा बेचेँ होला, त्यो मेरो धर्म हो। म घर जग्गा खरिद बिक्री नै गर्छु होइन, 55 सालदेखि नै त्यो काम गर्छु। इभन मसँग लाइसेन्स पनि छ नेपाल सरकारले दिएको लाइसेन्स
यहाँ क्या भूमाफिया तपाईँलाई किन भनियो भन्दाखेरि तपाईँ चाहिँ त्यो लामो समयदेखि जग्गा खरिद बिक्रीसँगै जोडिनु भएको मान्छे हो भनेपछि तपाईँ चाहिँ काग जस्तो बाटो हुनुहुन्छ भन्छ क्या।
होइन। त्यो कुरा कसैले म बाटो हुँदा कसैले रिस गरेर हुन्छ र मैले भने मैले 1000 जनालाई यो तपाईँको इनरुवादेखि उर्लाबारीसम्मको सेक्टरमा 1000 जनालाई जग्गा बेचेको छु। ल एकजना ल्याउनुहोस् हेमचन्द्र घिमिरेले गलत गरौँ भन्ने, उहाँहरूसँग मेरो ती 1000 जनालाई अहिले मैले यसो हिसाब गर्छु, मैले 1 लाखमा बेचेको जग्गा 50 लाख पठाएको भएको छ, उहाँहरू मलाई खोज्नुहुन्न क्या। तर आज समस्या आएपछि खोज्नुहुन्छ, त्यो ठिक छ, तर मैले पनि खोज्न पाउनुपर्छ। मेरो कुरा त्यति हो, तपाईँले बुझ्नु भएन।
बुझेँ।
मैले उहाँहरूको जवाफदेही भए जस्तै मलाई दिने मान्छे पनि मसँग जवाफदेही हुनुपर्छ।
अहिले जस्तो सर्दो जलाधार क्षेत्र जुन भनेको छ नि, त्यसमा तपाईँले ट्याक्कै भन्दाखेरि एउटा हेमचन्द्र घिमिरेले एउटा सत्यतामा बसेर भन्दाखेरि त्यहाँनिर नीतिगत रूपमा भ्रष्टाचार भएको छ कि छैन अथवा नीतिगत रूपमा त्यहाँनिर व्यतिथि भएको छ कि छैन?
हेर्नुहोस्, म अरू कुरा जान्दिनँ, कुनै पनि कुरा विवाद भयो भने अदालतले निरूपण गर्छ र त्योसँग सम्बन्धित साधिकार प्राप्त निकायहरूले। मलाई एउटा कुरा भनिदिनुहोस्, अहिले यो 150-60 जना जो मान्छे तेस्रो पक्षको रूपमा जग्गा किनेर त्यहाँ पीडित भइरहेछन् नि, ती मान्छेहरूले वडा कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्मका होइन, न्यायालयको हकमा सम्मानित उच्च अदालतदेखि सर्वोच्च अदालतसम्मबाट 5 पटक फैसला भइसकेको छ। त्यो यी जग्गा खरिद गर्ने मान्छेहरूको कहाँनिर चाहिँ के गल्ती छ होइन? एउटा चाहिँ यो चाहिँ तपाईँहरूले गल्ती गर्नु पनि भन्ने ठाउँ रहेछ भनेदेखि अनि हामी त्यो विषयमा छलफल गरौँ, नत्र भने हामीले सरकारका सम्पूर्ण प्रकार सरकारी प्रचलित कानुनलाई सम्पूर्ण रूपमा पुरा गरेर सम्पत्ति किनेका छौँ
सम्पूर्ण रूपमा नीतिगत रूपमा त पुरा गर्नुभयो, त्यसलाई एउटा त्यो भित्र सेटिङ भएको चाहिँ हो कि होइन?
होइन। सेटिङ कसरी म भन्दैछु, नगरपालिकाले त्यसरी चाहिँ 12.5 बिघा चाहिँ उनीहरूले हाम्रा साबिका जग्गा धनीहरूसँग मिलाइसकेपछि हामीले त्यहाँ हात हालेको छ, कसरी सेटिङ हुन्छ भनेको क्या?
होइन, त्यो तब्का, त्यो जुन तब्कामा जो व्यक्तिहरू चाहिँ त्योसँग सम्बन्धित हुनुहुन्छ उहाँहरू त्यो ठाउँमा हुँदाखेरि सेटिङ गर्दा सजिलो भयो नि त, लगत कट्टा।
यसो नि त त्यसो भए त त्यो कुरा हेमचन्द्र घिमिरेले जान्ने कि उहाँहरूले जान्ने त? मैले त कागज हेरेँ नि, उहाँहरूले गरेको निर्णय हेरेँ, तपाईँलाई चाहियो अहिले देखाइदिन्छु होइन
ठिक छ, तपाईँलाई चाहिँ तपाईँ माफिया होइन, तपाईँ मान्छे एउटा निर्दोष एउटा पीडित व्यक्ति हो भनेर प्रुफ गर्ने केही आधार छ तपाईँसँग?
भने त मैले सबै जे चाहिन्छ तपाईँलाई, जग्गा मैले किनेको छु त्यो बैना गरेकादेखि सबै कागज छन् होइन।
अहिले देखाउन सक्नुहुन्छ? अहिले छ त्यो कागजहरू
अहिले त मैले ल्याइनँ, तपाईँले अब तपाईँले यो मैले बोलेको कुरा त यो त रेकर्ड हुन्छ नि होइन। तपाईँले कतिखेर पनि खोज्नुभयो भने मैले 18वटा बुँदा लेखेर ल्याएको छु, यो बुँदा सबै पुरा गरेर हामीले जग्गा किनेको हो। त्यो किन्न पाएँ त पाइँदैन त, अघि मैले धेरै धेरै कुरा मैले भनिसकेको छु होइन।
देखाउनुहोस्।
अब यसमा केही कुरा छुटेका छन् भने मैले बुँदागत रूपमा अघि मैले भनेको जस्तै यो 61 सालको मुद्दा, त्यसपछि 67 सालको मुद्दा, त्यसपछि प्रधानमन्त्रीबाट क्लियर भएको, त्यसपछि पुनरावेदनले निशान नदिएको, अनि त्यसपछि अख्तियारमा परेको होइन, अख्तियारले क्लियर दिएको, अनि त्यसपछि नगरपालिकाले भोजरा छतिवटाको अध्यक्षतामा बसेको अघि मैले भनिसकेँ होइन, 12 बिघा र 30 बिघा भनेर भएको निर्णय, अनि विराटनगरमा परेको निवेदन, त्यसपछि वन मन्त्रालयका सचिवज्यूले एकचोटि यो जग्गा बापत चाहिँ सट्टा भर्न पाइसकेको भनेर एउटा निर्णय गर्नुभयो र यी सबै जग्गाहरू लगत कट्टा गर्नु भनेर उहाँले पठाउनु भयो। पठाइसकेपछि त हामी पीडित भयौँ, हामीलाई चाहिँ होइन भनेर अदालतले भनेको छ, हामीले जग्गा धेरै धेरै जग्गा किनिसकेका छौँ, हामी त पीडित भयौँ। अनि सचिव स्तरको निर्णय खारेज गर्नलाई
यतिखेर पनि जलाधारै भनेर
हो उसले निर्णय गरे, तर त्यो निर्णय अन्तिम हुन्छ त? कसैले अघि मैले भने नि, कसैले यो यसो भन्दैमा त त्यो निर्णय अन्तिम हुँदैन नि त, त्यसमा त हामीले न्याय माग्न त पाउँछौँ नि। अब सचिवको निर्णयलाई उल्टाउन कसले सक्छ? मन्त्रीले। मन्त्रीकोमा हामीले माननीय मन्त्रीज्यूलाई सम्बोधन गरेर चाहिँ हाम्रो आधार प्रमाणहरू राखेर निवेदन दियौँ। अनि निवेदन दिँदाखेरि त्यतिखेर अहिले अलिक उचालिएको कुरा थियो क्या, त्यतिखेर यो राजनीतिक दलहरूले कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने नि, एउटा पार्टीको नेता आयो, एउटा मान्छे एउटा पार्टीको सरकार आयो भनेदेखि अर्को पार्टीलाई खुइलाउने, त्यसका नेताले गरेको त्यसका काम कारबाहीहरूलाई खोतल्ने होइन, वर्ष काहीँ अलिकति पनि तुस भेट्यो भनेदेखि त्यसलाई चाहिँ खुइलाउने गरी राजनीतिक दलले दोषारोपणमा उत्रिरहेका छन्। अब यो त्यतिखेर वनमन्त्री अग्नि सापकोटा हुनुहुन्थ्यो होइन, अग्नि सापकोटाले त एकदमै राम्रो काम गर्नुभएको छ भन्छु म। किन भन्नुहुन्छ भनेदेखि होइन, मेरो फेभरमा भनेर भनेको होइन, उहाँले कानुनको फेभरमा, सुनिसक्नुहोस् न पहिला मित्र।
तपाईँको फेभरमा काम गर्यो क्या?
उहाँले के गर्नुभएको छ भनेदेखि हामीले भन्यौँ यति यति आधार प्रमाणहरूले सर्वोच्चले फाइनल गरिसकेपछि साधिकार सबै निकायले क्लियर गरिसकेपछि हामीले किनेको, अहिले आएर चाहिँ सचिवज्यूले चाहिँ होइन भन्ने अधिकार छैन, कानुनी रूपमा उहाँले त्यो निर्णय गर्न सक्नुहुन्न भनेर हामीले दियौँ। सचिवज्यूले चाहिँ यो जग्गाको सट्टा भर्न पाइसकेको सबै प्रमाण हामीले चाहिँ सरकारले कलेक्सन गरिसकेको छ, यो चाहिँ खारेज हुन्छ भनेर निर्णय गर्नुभयो। अनि तत्कालीन वनमन्त्री अग्नि सापकोटाज्यूले के गर्नुभएको छ भनेदेखि यो निर्णय दिन मलाई दुविधा हो, दुविधा भइसकेपछि सरकारले निर्णय गर्न, मन्त्रीले निर्णय गर्न दुविधा भयो भने के गर्ने चलन रहेछ भनेदेखि नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार महान्यायाधिवक्ता कार्यालय हो। उहाँले त्यतिखेर महान्यायाधिवक्ता कार्यालयलाई 34-35वटा प्रमाण राखेको यत्रो ठुलो फाइल, यो सचिवले गरेको निर्णय ठिक छ र यसलाई लगतकटै गर्न लेखेर पठाउने कि यो चाहिँ अदालतले गरेको फैसला ठिक छ, अदालतले गरेको फैसला अनुसार गर्न पठाउने, दुविधा भएकोले राय पाउँ भनेर उहाँले लेखेर पठाइसकेपछि महान्यायाधिवक्ता कार्यालय नेपालको सरकारको कानुनी सल्लाहकार हुन्छ, यो यहाँलाई थाहा होला हो। त्यहाँबाट चाहिँ प्रतिवेदन पत्राचारका भरमा यी कुरालाई नजरअन्दाज गर्न सकिँदैन। ती सबै कुराहरू तत्कालीन इजलासमा छलफल भएर त्यति व्यक्तिहरूले चाहिँ जग्गा नपाएकै भनेर अदालतले चाहिँ फैसला गरेको हुनाले अदालतको फैसला नै कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गरेन भने अदालतको अपहेलनामा कारवाही समेत हुन सक्छ।
लगतकटा नगरेको जति पनि छ त्यो चाहिँ फेरि त्यो
होइन, त्यसमा त्यो थिएन। हामीले जो जो निवेदकले उहाँलाई निवेदन गरेका थियौँ, अनि त्यसपछि हो त्यो राय आइसकेपछि त उहाँले एकदम राम्रो गर्नुभयो भने मैले कहाँनिर छ भने नि हो। त्यसपछि उहाँले निर्णय गरे, त्यो मन्त्री स्तरीय निर्णय गर्दा के गर्नुभयो भनेदेखि हामीले महान्यायाधिवक्ताबाट यो राय प्राप्त गऱ्यौँ, सर्वोच्च अदालतले गरेको फैसला बमोजिम नै हुने हुँदा सोही गर्नु भनेर। तर योभन्दा पहिला नै स्थानीय तहमा चाहिँ त्यो फैसला सेटल गर्नका लागि स्थानीय तहमा एउटा सहमति भएको रहेछ, 12 बिघा 10 कट्ठा जग्गा जग्गा धनीले उपभोग गर्ने र अरू जग्गा चाहिँ जलाधारलाई छोड्ने भन्ने सहमति भएको रहेछ। त्यो सहमति दुवै पक्षले मान्ने गरी यो चाहिँ सदर गरिन्छ भनेर सदर गर्नुभएको छ। उहाँले 42 बिघाबाट साँच्चै नै निर्णय गरेर 12.5 बिघामा झार्ने मान्छे त अग्नि सापकोटा हो। त्यसो हुनाले उहाँलाई ब्लेम लाउनु चाहिँ यो चाहिँ पूर्वाग्रही हुन्छ भन्छु म।
12.5 बिघा।
12.5 बिघा चाहिँ स्थानीय तहले गरेको हो नि त, त्यो उहाँको पार्टीकै कुरा गर्नुहुन्छ भने उहाँको पार्टीको मान्छे नै संलग्न थियो होला होइन। सबै राजनीतिक दलहरू भएर बसेको एकदम प्राविधिक रूपले धरानलाई पनि असर नपर्ने गरी भनेर गरेको निर्णय हामीले पेश गरेका थियौँ होइन। त्यो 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 आधारमा चाहिँ उहाँले 12.5 बिघा जग्गा होइन स्थानीय तहमा भएको सहमति भन्नुभएको छ, त्यो त 12.5 बिघै हो। त्यसो गरेपछि त उहाँले त त्यसलाई त कानुनमा बान्नु भएको छ झन्सार हो होइन, नभए 40 बिघामै दाबी गर्ने ठाउँ छ कि साबिका जग्गा धनीहरूको, उहाँले त त्यसलाई बाँधिदिनु भएको छ भने त्यो कुरा मलाई चाहिँ राम्रो भएको छ जस्तो लाग्छ। त्यसरी राम्रो पनि काम गरेको पार्टीका आधारमा कसैलाई दोष दिनुहुन्छ जस्तो मलाई लाग्दैन क्या होइन। त्यसो गरेर नै यो अहिले बिग्रिँदै आएको हो। त्यसो गरेर नै चाहिँ मान्छेहरूले एकले अर्कालाई डोमिनेट गर्ने, अपमान गर्ने, अवमूल्यन गर्ने चलनको विकास भएको हो क्या। राम्रो कामलाई राम्रो भन्नुपर्छ।
अब यस्तो छ, तपाईँलाई भूमाफिया भन्दै गर्दाखेरि भोलि तपाईँलाई त यो पनि निम्तो छ, टेबल यदि हेमचन्द्र घिमिरे चाहिँ माफिया यदि होइन भने टेबल टक गर्नुको लागि आउनुहोस् न त, त्यसो भने हजुरलाई निम्तो छ नि, जान्नुहुन्छ?
त्यसमा चाहिँ यस्तो छ, जसले मलाई जङ्गलमा टेबल टक गर्न आइज भन्नु, को नि कहाँ भन्नु, त्यो आउँदिनँ। विवाद भइसकेपछि त्यसको निरूपण गर्ने मैले अघि सुरुमै भनेको छु, म कानुनसँग डराउँछु नभए अरूसँग डराउँदिनँ भनेर भनेको छु होइन। उहाँहरूले कानुनी निकायमा उजुर गरिदिनु पर्यो। अहिले भने नि त, अहिले त सर्वोच्च अदालतमा छ यो विषयमा त वास्तवमा अलिकति कानुनको ज्ञान भएको मान्छेले त यो विषयमा त उच्चारणै नगरे हुन्छ, किनभने भोलि सर्वोच्च अदालतलाई यो हामीले बोलेका कुराले सर्वोच्च अदालत प्रभावमा पर्ने हुनसक्छ होइन। कसैले अतिरञ्जित गर्यो भनेदेखि त्यो विषयमा सर्वोच्च अदालतले पनि एकदम निष्पक्ष उ गर्न नसक्ने पनि हुनसक्छ। तसर्थ सामान्य कन्सेप्ट के छ होला जस्तो लाग्छ भने म कानुनको मान्छे त होइन, तर जुन विषय सर्वोच्च अदालतमा विचाराधीनै छ, यो विवाद त अन्तिम निपटारा त भएन नि त, फेरि उठान भएर गइसकेपछि त हो, त्यो निपटारा नहुन्जेलीसम्म कसैले धम्क्याउँदैमा हेमचन्द्र घिमिरे त्यहाँ जाँदैन होइन, क्लियर कुरा। तर सम्बन्धित निकाय जस्तै नापी कार्यालयले बोलायो जान्छु, मालपोत कार्यालयले यो विषय बोलायो जान्छु, नगरपालिका छ होइन, नगरपालिकाले चाहिँ हामीलाई छलफलमा बोलायो भने म जान्छु, अलरेडी मैले नै निवेदन दिइरहेको छु छलफल गराइपाउँ भनेर। अब कसले मलाई रिस उठेको भरमा, कोनी के भएको भरमा मलाई जङ्गलमा आइज कोनी के खेल्छुसम्म भनेको छ, मैले सुनेको छु क्या। हो त्यस्तोमा चाहिँ म जान्न, यो क्लियर कुरा मैले जानु पर्दैन पनि, कानुनी निकायमा जानुपर्छ। मलाई चित्त बुझेन भने पनि म कानुनी निकायमा जान्छु, उहाँहरूसँग त्यहीँ भेट होला, जसले मलाई अपमान गरिराख्नु भएको छ, गाली गरिराख्नु भएको छ होइन, उहाँहरूको विषयमा म पनि न्याय खोज्न जान्छु, तर न्यायसङ्गत तरिकाले जान्छु, कानुन नेपाल सरकारको प्रचलित ऐन कानुन अनुसार जान्छु। नेपाल सरकारको प्रचलित ऐन कानुनको अधीनमा रहेर मलाई जसले जहाँ बोलाउँछ म त्यहाँ जान्छु। तपाईँसँग आज किन आएँ भन्दाखेरि तपाईँहरूलाई राज्यको चौथो अङ्ग भनिन्छ होइन, अनि पत्रकारहरूले कुरा कोट्याइसकेपछि त्यसलाई एउटा निरूपणमा पुर्याउनुहुन्छ, सबैसँग कुराहरू पुग्छन् भन्ने हिसाबले म एकदमै त्यो म त काठमाडौँमा बस्दा छटपटिरहेको थिएँ क्या, ऊ गलत थिएन भनेदेखि त आउँथ्यो नि भनेर बारम्बार भनेको कुरा, आखिर म गलत पनि छुइनँ तर मैले भन्न पाइनँ भनेर मलाई छटपट्टि भइरहेको थियो। मैले भनिगएँ आमा बिरामी भएका कारणले 2-4 दिन म ढिलो भएँ, तर सत्य तथ्य अब तपाईँको 9 नम्बर बुँदामा पुगेको छु म। अब योभन्दा अझै पनि मास्टर जाउँ है अब।
ठिक छ, यो विषयमा अघि हजुरले बोल्नु भएको छ होइन।
हजुर हजुर
अब यो यतिखेरको समय यत्रो विवाद भइसके पछाडि तपाईँ आफै माफिया भनेर नाम पाउँदै गर्दाखेरि सुत्नु सक्नुहुन्छ?
के नसोध्नु, मलाई त चयन भएको छ यो कुरा त। मैले भने त अघि नै मेयर साहबलाई सबैलाई राखेर छलफल गरिदिनुहोस् भनेर मैले निवेदन दिएको छु, दर्ता त गरिदिनु भएन किन हो होइन। अब हुलाकबाट पनि पठाउने, पहिला पहिला चाहिँ पठाउँथेँ, अब मलाई चाहिँ उपमेयरले रोक्नुभयो भनौँ न, यसमा हुलाकमा रोक जाने कुरामा चाहिँ उपमेयर एकदम सान्दर्भिक शालीन, मलाई त बीपी कोइरालाको आत्मवृत्तान्त पढाएको थिएँ, उपमेयर धरानको उपमेयरसँग गफ गर्दाखेरि त उहाँको याद आयो क्या, त्यो आत्मवृत्तान्त पढेको याद आयो। उहाँले यति राम्ररी सम्झाउनु भयो कि अब कम्तीमा सर्वोच्चमा विचार दिन्छ, त्यो नसकी त हामीले गर्न सकिन्छ होला, तपाईँ आफ्नो मेरो ठाउँमा बसेर आफै भन्नुहोस् त भनेपछि त कति आनन्द भयो क्या, कति आनन्द लाग्यो। अनि पनि मैले धेरै घचघचाइराखिनँ। अब मलाई लाग्छ यो पहिल्यै यो माघ 24 गतेभन्दा अगाडि छलफल भएको भए त्यसमा एउटा हामीले पनि विकल्पका कुराहरू विभिन्न विकल्पहरूमा छलफल गर्न सकिन्थ्यो होला। तर अब त्यो माघ 24 गते सम्मानित सर्वोच्च अदालतले यो विषयमा चाहिँ कसैले पनि केही पनि नगर्नु, हामी नै यसको निरूपण गर्छौँ है भनिसकेपछि हामीले कसैले पनि त्यो विषयलाई घचघच्याउनुहुन्छ, यो गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन र म चाहिँ त्यता जान्न। तर अब कसैले कसैको अपमान गर्छ, चरित्र हत्या गर्छ भनेदेखि त्यसको उपचार त खोज्नै पर्छ होइन। अब मलाई एक दुईजना साथीहरूसँग मन दुखेकै छ, अब सबै साथीहरूसँग भिड्छु यो गर्छु त्यस्तो त्यो पनि मलाई छैन, तर पनि एकदमै तथ्यहीन र आधारहीन रूपमा आरोप लाउने केही साथीहरूसँग चाहिँ कानुनी रूपमा उपचार खोज्छु भन्ने नै मेरो दृढ अठोट छ। मलाई निन्द्रा त किन नलाग्नु, लाग्ने कुरै छैन
अहिले जस्तो हजुरको यो भिडियो हेरिराख्नु भएको, हजुरको आवाज एउटा तपाईँले बोल्नु भएको सुनिराख्नु हुने हेरिराख्नु हुने दर्शकहरूले चाहिँ जसरी हजुरलाई एउटा भूमाफिया भनेर चिनिराख्नु भएको थियो, कस्तो होला हेमचन्द्र घिमिरेको अनुहारसम्म सोच्दै हुन्थ्यो, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन। म चाहिँ एकदमै सत्य तथ्य बुझिदिनुहोस् तपाईँहरूले होइन। अब मैले अघि भनिसकेँ, हामीले सबै निकायबाट क्लियर भएपछि म तपाईँहरूसँग पनि सबैसँग कम्बाइन्ड भएर छलफल गर्न तयार छु, जुनसुकै उसमा पनि। हामी यो अहिले 150 भन्दा माथि छौँ होइन, यो तेस्रो पक्षको रूपमा जग्गा किन्ने, जब धरान नगरपालिकाको संयन्त्रदेखि सबै ठाउँबाट क्लियर भइसकेपछि यति चाहिँ किन है भनेर किनेको सबै कानुनी र व्यावहारिक रूपमा निरूपण भइसकेपछि किन्ने साथीहरूको संयुक्त तर्फबाट म सम्पूर्ण यो मिडिया हेर्ने साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सत्य तथ्य बुझिदिनुहोस्। यदि हाम्रो काहीँ गल्ती छ भने बोलाउनुहोस्, छलफल गर्न तयार छौँ। तर गल्ती हाम्रो काहीँ पनि छैन। यो मैले बोलेका कुराहरू अझै पनि यहाँ सबै त भन्न सकिनँ होला होइन, म पनि मिडिया फेस नगरेको मान्छे, आज पहिलोचोटि अलिकति अब सबै कुरा भन्न पनि सकिनँ होला। हामी अझै पनि तपाईँहरूसँग छलफल गर्न तयार छौँ। हामीले दिएका आधार प्रमाणहरू हेर्दाखेरि काहीँनिर पनि हामीले यो चाहिँ नगरेको भए हुन्थ्यो, हेमचन्द्र घिमिरे लगायतका यी अहिले पूर्जा बाघ पीडित जग्गाधनीहरूले, अब हामीलाई त पीडित भन्दा पनि उहाँहरूले माफिया माफिया भनिदिनुहुन्छ क्या, त्यहाँ मेयर साहबले पनि भन्नु पत्रकार सम्मेलनमा त्यहाँ जसको पूर्जा छ ती सबै माफिया हुन् भनेर। तर त्यस्तो हुँदैन। मलाई त त्यहाँको वडाध्यक्षज्यूले बोल्नुभयो क्या, तपाईँसँगै होला मिडियामा, धनबहादुर राई हो, उहाँलाई चाहिँ एकदमै उहाँको शालीनता, उहाँ मान्छे हेर्दाखेरि एकदम सरल हुनुहुँदो रहेछ। म पनि त्यस्तै छु, म पनि हेर्नु लुगा लाउन पनि त्यति साह्रो राम्ररी आउँदैन होइन, अब गाउँले नै हो हामी मान्छे। उहाँको कुरा चाहिँ एकदमै मलाई त्यति राम्रो बोल्नुहुन्छ जस्तो लागेको थिएन, तर उहाँले चाहिँ सटिक रूपमै दुईवटा शब्दमा दुईवटा वाक्यमा कुरा सकिदिनु भयो। के भन्नुभयो भनेदेखि रोशन अधिकारी लगायत अहिले उहाँ जहाँ उभिनु भएको थियो योभन्दा माथिल्लोपट्टिका 12.5 बिघा जग्गा किन्ने क्रेताहरूलाई चाहिँ अहिले पीडित भन्नुपर्छ। र अब यो सर्वोच्च अदालतको उहाँले चाहिँ 32 गते नै भन्नुभयो, अब 32 गते नै सर्वोच्च अदालतले फाइनल गर्छ कि गर्दैन त्यो त होइन, कानुनी सजिलो प्रमाण बुझ्न बाँकी होला नि के होला नि, त्यो कुरा अदालतको प्रक्रिया चाहिँ छँदैछ। तर उहाँले भन्न खोज्नुभएको 32 गते भन्नुभयो उहाँले, तर 32 गतेको ठाउँमा पनि सर्वोच्च अदालतको फुल बेन्चले निरूपण गर्ने भनेको छ, त्यो फुल बेन्चले निरूपण नगरुन्जेल चाहिँ उहाँहरू पीडित हो। अब त्यसपछि फुल बेन्चले उहाँहरूको पक्षमा ठहराइदियो भनेदेखि उहाँहरू फेरि पनि पीडितै हुनुभयो होइन। मेयर साहबले त अझै पनि दिन्न भन्दै हुनुहुन्छ होइन, तर अब भोलि दिनुहुन्छ दिनुहुन्न, भोलि त्यो त्यसको कानुनी प्रक्रिया के हुन्छ होइन, भोलि अब हामीले त्यो हाम्रो पक्षमा रिजल्ट आयो भनेदेखि हामीले कसरी उहाँसँग अनुरोध गर्नुपर्छ कार्यान्वयनका लागि भन्ने कुरा त हामी पनि उहाँ पनि बाघ भालु होइन, हामी गइहाल्छौँ होइन। अब भएन भनेदेखि हामीले स्वीकार्नुको विकल्प छैन। तर वडाध्यक्षज्यूले चाहिँ त्यतिखेर के भन्नुभयो भने त्यो बेलासम्म अदालतले अन्तिम नबोलुन्जेलसम्म चाहिँ कसैले गाली बेइज्जत गर्नु राम्रो होइन भन्नुभयो। मलाई चाहिँ त्यतिखेर भन्ने नि त्यो नेपोलियन बोनापार्टले एउटा कुरा भन्नुभएको थियो क्या मित्र, एउटा असल मान्छे मौन बस्यो भने एउटा खराब मान्छेले त्यहाँ अझै गर्छ भन्ने सारबाट एउटा कुरा भन्नुभएको थियो, त्यो भनाइको याद आयो क्या। वास्तवमा वडाध्यक्षज्यूले त्योभन्दा पहिले त्यो कुरा बोलिदिनु भएको थियो काहीँ भने, तपाईँहरूको मिडिया मार्फत काहीँ बोलिदिनु भएको थियो भने सायद यो विषय यत्रो हङ्गामा पनि हुँदैन थियो होला, सबैले त्यो कुरालाई मान्थ्यो होला, उहाँ त जनप्रतिनिधि हो होइन। हामी चाहिँ उहाँको, म चाहिँ उहाँको कुरालाई एकै वचनमा सुनेको छु तपाईँको मिडिया मार्फत, उहाँको कुरालाई एकदमै स्यालुट गर्छु। हो, अदालतमा विचाराधीन भएको कुरालाई हामीले कसैले तलमाथि गर्नु हुँदैन, अतिरञ्जित गर्नु हुँदैन। अदालतलाई प्रभावमा, अदालतलाई चाहिँ त्यो उसलाई निर्णय गर्ने कुरामा कुनै पनि जत्रोसुकै ठुलो मान्छे जत्रोसुकै सानो मान्छे, देशको राष्ट्रपति पनि संविधानभन्दा तल छ होइन, तल हुनुहुन्छ। तसर्थ त्यसलाई चाहिँ कसैले पनि बङ्गाई चढाइ गर्नु हुँदैन। उहाँको कुरा म एकदमै सहमत छु, उहाँलाई चाहिँ एकदमै म हार्दिक नमस्कारै भन्छु, एकदमै राम्रो नेता हुनुहुँदो रहेछ उहाँ।
जस्तो अब हजुरलाई फेरि मैले अन्तिममा सोधिहालेँ, तपाईँभन्दा माथिका व्यक्तिहरू, यो जग्गासँग सम्बन्धित व्यक्तिहरू को को हुनुहुन्छ र तपाईँदेखि मुनि तपाईँले को कोलाई बेच्नुभयो उहाँहरूको नाम?
अब सबै यस्तो छ, मैले अघि किनेको मान्छे त भनिसकेँ, हेर्नु मैले धेरैजनासँग किनेकै छैन, म एउटा विश्वासले किनिन्छ होइन। दिलीप राईबाट 75%देखि 80%, अब त्यो ठ्याक्कै चाहिँ ऊ छैन होइन, क्यालकुलेटर गर्नुपर्छ। अनि ती झापाका दिलीप राई हुन्, झापाको कमल गाउँपालिका वार्ड नम्बर 1 बस्नुहुन्छ उहाँ। उहाँसँग मलाई लाग्छ 80% नै जग्गा उहाँसँग किनेको छु र 15% जति जग्गा काने पोखरीका दिलीप राई, दिलीप राई नै उहाँहरूको संयुक्त नाममा पनि थियो दुईवटा किता होइन।
दिलीप राई चाहिँ
अनि एउटा चाहिँ उहाँको नामबाट मात्रै मेरो आफन्त मेरो भिनाजुको नाममा पास गरेको छु होइन। मेरो भिनाजुसँग पैसा थियो त्यतिखेर, हालौँ दुई पैसा सस्तै आयो राम्रो छ भनेर भने। अनि जगतबहादुर राई र इटरी भेडीटारका जगतबहादुर राई र इटरीका गजेन्द्र प्रसाद पालुङ्गा भन्ने मान्छेसँग 5 कट्ठा जग्गा किनेको छु मैले। त्यो चाहिँ साह्रै परिबन्धमा परेर त्यो चाहिँ मैले किन्ने इच्छा थिएन, त्यो महँगो पनि किन्नु पऱ्यो होइन। तैँले किनिनस् भने चाहिँ कसैले नकिन्ने भयो, हाम्रो के अरे सहकारीमा यस्तो छ कोही बेथा भने अब म पनि होइन।
तपाईँको टाउकोमा त सबैले खनाइरहेछ नि त।
यसो नि मैले भनिसकेँ त, मैले जग्गा बेचेको पनि छु मैले भनिसकेँ त, तर टाउकोमा खन्याउँदैमा उहाँहरू पनि म जस्तै पीडित हो, ठ्याक्कै उहाँहरूले त्यो कुरा बुझ्नुपर्छ। मैले पनि कसैसँग सर्वस्व, अब तपाईँले स्रोत कहाँबाट ल्याएर किनिस् भन्नु भने म दिन सक्छु क्या। इटरीको जग्गा बेचेको छु, विराटनगरको जग्गा बेचेको छु, आज 20 गुणा माथि बढिसके होइन। यहीँ खोर्सानी चोकको त्यो प्राइम कमर्सियल ब्याङ्क भएको जग्गा मेरो थियो, ती जग्गाहरू बेचेर चाहिँ त्यो जग्गा हेर्ने बित्तिकै मन परेपछि त्यो डाँडै मेरो बनाउँछु भनेर किनेकै हो मैले। र त्यहाँबाट उहाँहरूले अनुरोध गरेर मैले बेचेको, यहाँनिरबाट चाहिँ दिनैपर्छ मलाई भनेर बेचेको। र उहाँहरूले कसरी किन्नुभएको छ भने नि उहाँहरूले पनि छातीमा हात राखेर बोल्नुपर्छ कि उहाँहरूका मान्छेले त्योभन्दा पहिल्यै किनिसकेका थिए। अहिले पछिल्लो चरणमा मसँग जग्गा किन्ने जस्तै बेलबारीका साथीहरू हुनुहुन्थ्यो रहेछ होइन, अनि तपाईँको धरानकै पनि केही साथीहरू हुनुहुन्छ होला, त्यही रोशनजीले पनि मैसँग किनेको, रोशनजीले त आएर ढिट गरेर किनेको, उहाँले त्यो कुरा भन्नु नि भयो मैले जानी जानी किनेको भनेर होइन। अब हो त्यसरी सत्य तथ्य बोलिदिनुहोस्। त्यहाँ पनि हाम्रो एकजना मानसिंह तामाङ भन्ने धरानको दाइ हुनुहुन्छ, तपाईँसँगै कुरा गर्दाखेरि उहाँले राम्रो कुरा गर्नुभएको छ, कसलाई कारवाही गर्ने के गर्ने भन्ने कुरा चाहिँ अदालतले यो विषयको निरूपण गरिसकोस् अनि कानुनी रूपमा परामर्श गरेर हो त्यस्तो सज्जन बोली बोल्नु पर्यो क्या। अनि मसँग खरिद गरेका साथीहरूलाई पनि म एकदम के उहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने मैले पनि कसैसँग लिएरै बेचेको हो, मैले लिएका मान्छेलाई पनि यो भोलि तलमाथि भएको खण्डमा के गर्ने भनेर उहाँलाई मैले सुसूचित गराइरहेकै छु होइन। अवश्य पनि तपाईँ हामी सबैजना मिल्यौँ भने यो कानुनी रूपमा पनि हाम्रो जित हुन्छ जस्तो लाग्छ मलाई। अब 100मा 1% जित बाहिर भएन भने पनि तपाईँ हामी बसेर छलफल गरिसकेपछि समस्या सहित समाधान पनि छ भन्ने कुरा चाहिँ म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अन्तिममा हजुरले केही छुटाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब म यसमा नि म दुईटा कुरा विशेष अनुरोध गर्न चाहन्छु तपाईँको यो लोकप्रिय मिडिया मार्फत। एउटा कुरा चाहिँ यो मिडियाकर्मी साथीहरू, तपाईँहरू यो युट्युबबाट अरू अरू पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत यो जुन हामीलाई सुसूचित गरिराख्नु भएको छ नि, जनताहरूलाई सुसूचित गरिराख्नु भएको छ, सबैको कल्याण होस् भन्नका लागि तपाईँहरू यत्रो मेहनत गरिराख्नु भएको छ। तपाईँ कति टाढाबाट आएर अहिले मलाई भेटेर हाम्रो विषयलाई राख्न दिइराख्नु भएको छ। तर मेरो सबै साथीहरूलाई एउटा हात जोडेर पत्रकारिता सम्बन्धी साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने, कसैले कसैको बारेमा केही ब्लेम लायो भने होइन यो मान्छे यस्तो हो भने कम्तीमा एकचोटि उसँग सोधिदिने प्रयास गर्नुहोस्। यदि उसँग सम्पर्क भएन, मोबाइल अफ थियो अथवा केही थियो, तपाईँले प्रयास गर्दा पनि सम्पर्क भएन भने पनि त्यो आक्षेप लगाउने मान्छेलाई, मैले नै आक्षेप लगाएँ भने पनि मित्र म तपाईँलाई के भन्छु भने, अनि हेमचन्द्र दाई त्यसो भए तपाईँले यो कुरालाई पुष्टि गर्ने आधार त तपाईँसँग छन् नि, के के छन् भनेर तपाईँले सोधिदिनु भयो भने अलिकति तपाईँले अघि भन्नुभयो नि निन्द्रा लाग्दैन भन्दा मिडियाकर्मी साथीहरूसँग त्यहाँनिर चाहिँ मलाई अलिकति दुःख लागेको छ क्या। यो माफिया हो भन्ने बित्तिकै हेमचन्द्र घिमिरे चाहिँ माफिया हो भनेर सर प्रसारण भयो भने त मेरा पनि आफन्त होलान्, राम्रो होलान्, नराम्रा होलान्, कति मान्छेले चलखेल गर्छन् त्यही बिचमा होइन। अनि त्यसो हुनाले तपाईँलाई यस्तो छ है के भन्नुहुन्छ यसमा भनेर तपाईँहरू साथीहरूले जसको विषयमा पनि कुरा आयो भने त्यति एकचोटि सोधिदिने हो कि भन्ने हो। त्यो तपाईँहरूको आचार संहितामा पर्छ पर्दैन त्यो कुरा त अब मलाई थाहा छैन, म तपाईँहरूको लाइनको मान्छे पनि होइन। एउटा कुरा। अर्को कुरा म सबैजनालाई के अनुरोध गर्छु, यो विषयमा यो मिडिया हेर्ने अनि हामी पीडित भनिएका जग्गा धनी अनि हामीले चाहिँ एकदम खराब गऱ्यौँ, यिनीहरूले गरेको कुरा चाहिँ एकदम नराम्रो भनेर लागिरहेका अहिलेको धरानका जो जो साथीहरूलाई चाहिँ हामीले एकदम खराब गऱ्यौँ भन्ने लागिरहेछ। सबै पक्ष विपक्ष यत्रतत्र सर्वत्रलाई म के अनुरोध गर्छु भने हामीले सबै कुराले प्रमाणित भएर किनेको, अब यति बोलिसकेपछि न्याय तपाईँहरूले नै मूल्याङ्कन गरिदिनु होला। तर अहिले पनि म अन्तिम अनुरोध के छ भनेदेखि यो विषय सम्मानित सर्वोच्च अदालतमा अलरेडी विचाराधीन छ। यो विचाराधीन मुद्दा चाहिँ अन्तिम निरूपण नभएसम्मका लागि चाहिँ हामी त्यसै पनि यति धेरै पीडित छौँ, हामीलाई गाली गर्ने नाना थरी त्यो के के भन्ने त्यस्तो कुरा नभनिदिनुहोस्। राम्रो मनले सफा मनले एउटा दाजुभाइ साँच्चै नै पीडित भएछन् भन्ने हिसाबले हेरिदिनुहोस् भन्ने म विशेष अनुरोध गर्छु होइन। अब मैले यति भन्दा भन्दै पनि गाली गर्नुहुन्छ भने अब त सहनुको विकल्पै छैन।
वास्तवमा भन्दा हेमचन्द्र घिमिरे माफिया होइन, पीडित चाहिँ हो।
100% मैले भनिसकेँ नि। अब त्यो हिजोको एउटा मिडियामा तपाईँको मिडियामा कुरा गर्ने एकजना साथीले उसको 2 बिघा जग्गा छ अनि माफिया नभएर के हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। अब 2 बिघा जग्गा किन्ने मान्छे माफिया हुने कानुन कहीँ रहेछ भनेदेखि मैले अघि भनिसकेँ नेपाल अधिराज्यभरमा 10 बिघासम्म जग्गा एकजना व्यक्तिले किन्न पाउँछ कानुन सम्मत रूपमा। तर कानुनी प्रक्रिया पुगिरहेको छैन भनेदेखि त मलाई कानुन उभ्याउनुहोस् न। तर मैले किनेकै हो, मलाई मन परेर किनेको हो, कहीँको प्रोपर्टी बेचेरै किनेको हो, कहीँनिरबाट पनि हेमचन्द्र घिमिरे, म त हेमचन्द्र घिमिरे मात्रै भन्दिनँ, हामी पछि जग्गा किन्ने अहिलेका 150 जना जति छन् नि, अब ती अगाडिकाले के गरे म भन्दिनँ है, त्यो त्यसमा चाहिँ तपाईँहरूले नै खोज्ने हो।
म र मभन्दा पछाडिका साथीहरूको केही दोष रहेछ भने अब मैले किन्दाखेरि कागज हेरेर किनेको, कागज हेर्दाखेरि ए मित्र मैले त अहिले त्यो साथीले अलिअलि गाली गर्नुहुन्छ, कुनै 1 किलो आलु किन्न गयौँ तपाईँ र म, तपाईँ हामी बजारमा भने पनि पल्टाइ पल्टाइ पुगेको छ कि दाग छ कि भनेर हेर्छौँ भने यत्रो आफ्नो जीवनभरको कमाइ लाउने कुरामा अवश्य पनि जसले पनि गरेका छौँ त्यहाँ केही सुझबुझ राखेरै गरेका छौँ, तर त्यहाँ गल्ती कसले गरेको छ त्यो ठाउँमा पुग्नुपर्छ। तपाईँहरू अब खोज्दै जाँदाखेरि पुग्नुहुन्छ, तर हामीमा दोष भेट्नुभयो भनेदेखि तपाईँले जुन ठाउँमा उभ्याएर जस्तो कानुनले सुहाउने कानुन सम्मत जस्तो सुकै सजाय दिनुहोस् हामी पुग्न तयार छौँ। तर गलत छैनौँ भनेदेखि चाहिँ हामीप्रति पनि तपाईँहरूले प्रेम दर्शाइदिने कि होइन, गलत छैनौँ भने कोही मान्छे गलत छैन कसैले भनेकै भरमा अपराधी चाहिँ नबनाइदिने कि, र हामी गलत हौँ कि होइन भन्ने कुरा त अब भोलि हामी पनि त अब त कानुनी रूपमा खोज्छौँ नि त होइन। हामीलाई यसरी भइसकेपछि त यही मलाई लागेको माफियाको ट्र्याकमा पनि म पनि जाउँला काहीँ होइन, मेरो पनि मानहानि भएको फिल गरेको छु मैले। त्यही बोल्दा बोल्दै साथीले चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश, वकिल लगायत सबैले सबै सेटिङ गरेको छ, करोडौँ पैसा दिएर भन्नुभएको छ होइन। सम्मानित अदालतका सम्मानित इजलासका माननीय न्यायाधीशहरू, सम्माननीय प्रधान न्यायाधीश लगायतलाई ब्लेम लाउनु भएको छ होइन। एउटा न्यायालयलाई नै चाहिँ आँच आउने गरी उहाँहरूले बोल्नु भएको छ, धेरै सुनेको छु होइन। त्यसको उपचारमा हामी जान्छौँ होला नि, तर सीमित मान्छेले भनेकै भरमा दोषी हुन्छ जस्तो लाग्दैन। अब भोलि राज्यको कानुनले दोषी देखेछ होइन, यति सबै इतिश्री भएर गर्दाखेरि पनि दोषी देखेछ भने पनि it's okay होइन। अब राज्यको कानुनभन्दा संविधानभन्दा माथि त कोही पनि छैन।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। अब धेरै टाढाबाट आएर होइन आफ्नो कुरा अब मलाई एकदम छर्लङ्ग पार्ने कति सकेँ होइन, तर पनि अब बेला बखत फेरि पनि कुरा हुँदै गरोस्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।